Welcome back to my new vlog साथीहरू, स्वागत छ तपाईँलाई मेरो च्यानलमा। साथीहरू, केही समय देर भयो, लामो भयो, म भिडियो हाल्ने मैले मौका पाइनँ। आज म भिडियो हाल्दैछु। हाम्रो सिक्किमबाट एकजना मित्रले भिडियो ओलारको मौरीको अपडेट माग्नु भएको छ र एकजना अर्को मित्रले भिडियो हाल्न छोड्नु भयो र भन्नुभएको छ। म छोडेको छैन, अलिकति म व्यस्त भएर म यो मौरीको बारेमा अपडेट भन्दैछु। यो मौरी धन्नै धन्नै बितपाती हुनबाट, मासिनबाट चाहिँ जोगिएको छ, किनभने योबाट 3 चोटि हुल छुटेर गइसकेछ। अन्तिमको रानी कोष पनि अनि बाहिर गएको बेलामा त्यो पनि फर्केर आएन र यो भितपाती हुनलाई रेडी रेडी भएको अनि भाले मात्रै बढी मात्रामा अनि थोरै मात्रामा यसमा चाहिँ मौरीहरू थिए। अनि मैले रानी खोजेँ अनि मैले भेटाइनँ। अनि फेरि मैले यसलाई कोष दिएँ साथीहरू। कोष दिइसकेपछि पनि त्यसले त्यहाँबाट रानी निकाल्न सकेन। अनि रानी ननिकाल्दाखेरि मैले 6 दिन 7 दिनपछि फेरि मैले उसलाई अर्को चाका मैले दिएँ। अर्को चाका दिइसकेपछि मैले 3 दिन पहिला 4 दिन पहिला हेरेर त्यसले कोष तयार गरेको थियो। आज यसले के गरेको छ म तपाईँलाई देखाउँछु साथीहरू है। यसरी चाहिँ मौरी खतम हुँदो रहेछ के। एकदम राम्रो मौरी साथीहरू है। यसले एकदम राम्रोसँगले मलाई मह खिलाएको मौरी है यो। अचानक अनि 3-4 चोटि यो भाग्न सफल भएछ के। अनि मैले यसलाई देख्न सकिनँ, यसलाई मैले हेर्न सकिनँ। नहेर्दाखेरि यो चाहिँ सटासट भाग्दै जाँदै भाग्दै जाँदै गरेछ। अन्तिमको रानी पनि त्यो पनि मरेछ र बितपाती भएछ साथीहरू है। यसलाई म देखाउँदैछु है। अब यसको रानी कोषसम्म है चाका मैले त्यसलाई दिएको है, यो चाका दिएको मैले रानी जस्तै मैले के देखेँ उता गएको, यो चाका मैले दिएको है यसलाई। एउटा मिठो कोष निकालेको थियो यसले, फुल चाहिँ पारेको छैन। यतापट्टि कोष, यसमा कोष त अस्ति तयारी गरेको थियो, यसमा हो कि यसैमा यसले कोष चाहिँ तयारी गरेको थियो। ए रानी निस्केछ, रानी निस्केछ साथीहरू, त्यो साथीहरूलाई साथीहरू है रानी यो त उड्छ पोखर फेरि उसलाई हेर्नुहोस् है साथी, रानी निकालेछ, खुसीको कुरा। दुई फेरमा रानी निकाल्यो साथीहरू, दुई फेरमा रानी निकाल्यो क्या, यस्तो हुन्छ कि यो दुई फेरमा रानी निकालेछ कि यसले। कता गयो यो रानी, रानी हेर्नुहोस् है, तपाईँलाई अँध्यारो भयो मैले उज्यालोबाट देखाउँछु है। यो रानी, यस्तो रानी चाहिँ रानी निकालेछ, वाह मलाई बडा खुसी लाग्यो। रानी एकदम राम्रो स्पेसल रानी निकालेछ है। अस्ति उडेर झन् अर्को होममा भएको थियो कि यो पनि कति जाला। साथीहरू दुईचोटिमा रानी यसले निकाल्यो है, दुईचोटिमा रानी निकाल्यो यसले। अब यो रानी सक्सेस भयो, बितपातीबाट हुन बच्चियो यो। धन्नै धन्नै डेट सकिएको के। त्यसै कारण साथीहरू हामी चाहिँ हेर्न पर्ने हुन्छ के। म त घार त 5 दिन 10 दिन 5 दिन 10 दिनमा हेरिरहन्छु, कुनै कुनै घार बिरिन्छ क्या त्यसरी, अनि बिरिसकेपछि त्यो बितपाती भइहाल्छ क्या। यो सालमा मैले साथीहरू 3टा बितपाती मौरीलाई मैले सक्सेस बनाउन सफल भएँ। यदि डेट एउटा मौरीको डेट सकिएको मौरीलाई पनि मैले त्यसलाई चाहिँ दुईचोटि, एकैचोटि मैले त्यो नै लगभग दुईचोटि मैले त्यसलाई फ्रेम दिएँ। एउटा फ्रेममा त्यसले पनि निकालेर अर्को फ्रेममा त्यसले निकालेर त्यो पनि सक्सेस भएको छ। यो पनि सक्सेस भयो साथीहरू। एकदमै म डराएको थिएँ। एउटा मौरीको घुम त मैले 3टा फुल बितपातीको देखेको लगत्तै मैले त्यसलाई चाहिँ त्यतिखेर मैले त्यो बितपातीको फुल चिनेर मैले चाका दिइहालेँ। अनि त्यो रातभरि पुरै त्यो कर्मी मौरीले फुल पारेछ र अर्को दिन बिहान पुरा एउटा दुलामा चाहिँ उसले लगभग 10-15 10 प्रत्येकमा त्यस्तो अन्डा थियो कि बितपातीको। अनि मैले भने ठिक्क यो मौरी सिद्धिने भयो, एकदमै ठुलो धोका भयो भने मैले मनमा। अनि मैले फेरि पनि त्यसलाई चाको दिएँ। त्यसले त्यो चाकोबाट एउटा रानी कोष निकालो। अनि त्यो रानी कोष फेरि मिटिङमा गएर आएर त्यसले अन्डा पारेको छ क्या। जब एक दिन लगभग 10 दिनसम्मको बितपाती मौरीलाई बचाउन सकिन्छ है। 10 दिनदेखि माथि गयो भने त्यसलाई बचाउन सकिन्न। त कसरी चिन्ने त अर्को कुरा।
तपाईँको आज रातभरि त्यसलाई फुल पार्यो है, अनि तपाईँले त्यसलाई रानी कोष दिनुभयो भने त्यसले कन्टिन्यू फुल पार्यो भने त्यसलाई चाहिँ मेहनत नगर्दा हुन्छ। तर त्यसले चाहिँ फुल पार्न छोड्यो, अब त्यो मौरीले चाहिँ रानी कोष बनाए अनि बितपातीले फुल पार्न छोड्यो भने त्यो सक्सेस हुन्छ। मेरो सेम त्यही भयो। मैले पहिले पोहोरको समयमा मैले मौरीलाई त्यो कोष दिएँ, तर के गर्यो, रानी एकदम राम्रो रानी निकाल्यो र पछि त्यसलाई मैले मार्यो, रानी कोष निकाल्यो अनि त्यसलाई मार्यो। त्यो अहिले यसमा मैले रानी कोष दिएँ, फुल पार्न छोड्यो, फुल पार्न छोडिसकेपछि रानी कोष बनायो, रानी कोष बनाएर त्यसले डाइरेक्ट फेरि उसले आफ्नो काम सुरु गर्यो क्या। यो सेम मौरी साथीहरू है, तपाईँलाई मैले 50 रानी देखाइसकेको छु। यो चाहिँ लगभग 8 फ्रेम फुल मौरी हो। यसबाट लगभग 3टा घार निस्केर गएको हुनुपर्छ मेरो विचारमा। अनि मैले धेरैचोटि नहेर्दाखेरि यो त्यसरी चाहिँ यो कमजोर भयो। अब रानीहरूले उत्पादन गर्यो, यसमा चाहिँ खुराक केही पनि छैन। अब यो यस्तो मौसममा हामीले चाहिँ चास्नी पानी दिनुपर्ने हुन्छ। मैले 3 दिन पहिला दिएको थिएँ र आज म यसलाई फेरि म चिनी पानी दिनेवाला छु। चाहिँ कमजोर मौरी छ होइन। म अर्को पनि तपाईँलाई देखाउँछु है, त्यसले चाहिँ कतिको फुल पारेको छ भन्ने कुरा है त। अर्को त्यही मौरीबाट जुन चाहिँ उताको पुरो पछाडिको बितपाते मौरीबाट जुन चाहिँ मैले सक्सेस बनाएँ त्योबाट भागेको मौरी साथीहरू है, यो चाहिँ थोरै छ। के गरेछ यसले? ल यो त मौरी त बिग्रेको पो रहेछ क्या यार, यो त बिग्रेछ, त्यसले रानीमा मरेछ क्या।
माथि आयो नि। आफै
त्यो राम्रो रानी थियो यसको, कहाँ गएछ रानी? रानी मरेछ हेर्नु त,
आफै खाएछ, खाना खाएछ।
हेर्नु कति फुल पारेछ। यो कसरी बितपाती बनाऊ के? ओहो साथीहरू, यसको रानी चाहिँ मरेर हेर्नुहोस् त, यति राम्रो टकटक हिँड्ने रानी मैले देखेको यसमा ऊ भएछ के। अस्ति मैले खोलेर हेर्दाखेरि चापेछ कि रानी। सेट, यो त बकाइदा त्यो चाहिँ ऊ रानी हो कि भएर फिक्स भएर भागेर आएको भागेको मौरी हो कि हो। भागेको चाहिँ अटोमेटिक त्यो पक्को भएर आएको हुन्छ कि, मिटिङ भएको मौरी हुन्छ कि हो। ओहो खत्तम बर्बाद भएछ नि यहाँ। त्यस्तो रानी थियो त्यहाँनिर। जीवनमा साथीहरू फेरि पनि धोका भयो क्या। एक फेर रानी उडेको थियो कि यहाँ, दैव उडेको थियो, अनि म त ओहो भने सक्सेस भयो यार यो त भनेर मैले छोडेको। अब त रानी छैन भाइ यसमा त, बिटपातीले पो फुल पारेछ त। हेर्नु न, एउटो चाकामा एउटो कोठामा कतिवटा फुल छन्। त्यो डेट सिद्धो कि अब यसको चिट खत्तमै भयो नि, बर्बादै भयो नि, सर्वस्व भयो नि। अब के गर्नु साथीहरू, हेर्नु त, अब आशा गरेको निराशा बनाइदियो। अब यो डेट सिद्धो कि फेरि यसको फेरि 10 दिनसम्म यसलाई रानी कसो दियो भने यसले काम गर्छ। अब त यसका त छाउरा पनि अब एउटै फुलमा अब 3-4वटा लगभग अब त्यत्रो दिन भइसकेछ। यो त 20 दिन लागिसकेछ यो त। यहाँ कत्रा कत्रा भयो, ठुला बनाइसकेछ कि हेर्नु त, ती बल्ल खाइस् भन्ने भयो यार। काम गर्दै जाँदा यस्तो धोका पनि हुँदैछ कि। यति राम्रो रानी मैले मेरै आँखाले देखेको कि यसमा किन मारो यसले, कसरी मारो, यो किन यस्तो हुन्छ भने मेरो अनुभव साथीहरू, हामीले यो जब यो फ्रेम झिक्छौँ नि त्यतिखेर यस्तो हामी फ्रेम यसरी कचप्प चापेर राख्ने बेला यदि कतै त्यो चाहिँ चेप्पामा पऱ्यो भने त्यो थारो हुन्छ अनि चोट लाग्छ, अनि त्यो घाइते हुन्छ, अनि त्यो मर्छ कि। यस्तो पनि भएको छ कि त्यही भयो क्या अरे। तर दुइटै फेरिमा मैले बडा ध्यानसित गर्छु कि यस्तो काम त। मैले रानी मारेको छु कि पहिला, एकदम ध्यान दिएर गर्छु मैले काम। अब डेट सकियो यसको,
के गर्ने होला?
अशोकको थारो कटौनीमा हाल्यो क्या ल, सक्यो यो। अब डेट सिद्धो कि अब थारो भयो यो। यसले मह पनि हाल्दैन, अब रानीकोष पनि बनाउँदैन। अब यसले अब यिनी पनि अब 6 महिना अब यिनीको मौरीको जुन डेट हुन्छ नि त्यो आयु बाँचेर मर्दै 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 सिद्धिन्छ अनि सकिन्छ।
फेरि अर्को घर मारिदिएको के हुन्छ?
त्यहाँको रानी मारिदिन्छ फेरि।
उसले मार्छ।
आपसमा पनि लडाइँ गर्छन्, समायोजन भन्छ त्यसलाई। अरू घरमा हालिदिने भने त्यो घर ल्याएर यहाँमा राखिदिने भने त्यहाँका र यहाँका मौरी लडेर बर्बाद हुन्छन्, त्यहाँको रानी पनि मारिदिन्छन्, अनि त्यो घाँस दुइटै नष्ट भयो। यस्तो गडबड काम गर्यो यसले, त्यो रानी मरिसक्यो साथीहरू। ओढारमा छोपेर ल्याएको मौरी है, यही हो। यसले बहुत काम गरेको छ कि यसले त के के गर्यो भने साथीहरू, यसले 4-5वटा फेरि मैले योबाट निकालिसकेँ। यसको काम एकदम तीव्र छ। ल हेर्नुहोस्, फेरि पनि अर्को चाको भइसकेको छ यसले। यसको डमी फेरि पनि साइडमा रहेछ यार। यो साथीहरू यही हो साथीहरू, ओढारबाट छोपेर ल्याएको मौरी है। यो भक्क भक् माटो खनेर अनि ल्याएर अनि राखेको हो साथी। यो छ यो मेरो घर बन्दैछ साथीहरू है। हाम्रो ठेकेदार साहबहरूले काम गरिरहनु भयो, पुरा कतारको ड्रेस लगाएर साथीले चाहिँ काम गरिदिनुहुन्छ। हाम्रो बालकुमार सर पुरा ढुङ्गा पास हुँदैछ कि यहाँ।
साउजीले पुरा भिडियो बनाएर युट्युबमा
युट्युबमा हाल्नुहोस् त, यसो भ्युजहरू आउँछ कि।
यही हो साथीहरू है, त्यो मेरो बितपाती भएको मौरी त्यहाँ माथितिर। अब यसलाई म छोटो तपाईँलाई म माथिबाट देखाउने छु एकछिन है। दुईवटा बितपाती साथीहरू है, यो एउटा बितपाती हो, मैले यो एउटा सिद्ध हो है। अब यो थोरै छ बाँकी, अब अझै पनि छ मौरीहरू थोरै मात्र बाँकी छ। बितपाती भएको मौरी साथीहरू यो। अब काम छैन के गर्ने, बिचराहरू अब त्यस्तै छ, अब के गर्ने, यसलाई बचाउने कुनै उपाय नै छैन। यसलाई मैले छोडिदिएँ। यसले काम गरिरहेछ, यसले काम गरिरहेछ है। अब यताकाले यसले पनि काम गरिरहेछ, यसले काम गरिरहेछ मजाले।
रबिनले दुईटा
त्यो हो साथीहरू बितपाती भएको,
10 बजे पछाडि त निकाल्छ भनेर लगायो रहेछ।
बितपाती भएको मौरी यो हो, यसले काम गरिरहेछ।
अब
एकछिन है, यता म बोल्न पाइन्न साथीहरू है, म बोल्दैछु यहाँ है, यहाँ बोल्न पाइन्न है एकछिन, यहाँ बोल्न पाइन्न, घर मेरो बन्दैछ।
ढुङ्गा पासेर सबै खिच्नु छ सर।
अब म यो यस्तो घरमा नबस्ने साथीहरू, अब पक्की घरमा बस्ने यतापट्टि। यही मौरी हो है, म तपाईँलाई देखाउन खोजेको यही मौरी हो,
ल आज मोकार्नुहोस्।
यही मौरी हो। म कार्नुहोस् भन्नुहुन्छ साथीहरूले, म कार्नुहोस् भन्नुहुन्छ। अಯ್यो के गर्ने अब, मै छैन बिचरा। यस्तरी ल हेर्नु साथीहरू, काम गरौँ कि यसले। ल हेर्नुहोस्, ल हेर्नुहोस्, म पनि हाल्नु कि यसले। यो बितपाती मौरी साथीहरू सक्सेस बनेको छ कि यो, यसलाई ढुक्क छ कि यो पारै छुट्टी हुन्छ कि यसको। ल हेर्नु, चटक्क आफ्नो कामले स्टार्ट गरिसक्यो कि यो मौरीको काम गराए साथीहरू है। अब यो सालमा दुईवटा बितपाती भयो साथीहरू मेरो, एउटा भागेर गयो, एउटा भागेर गयो, दुईवटा बितपाती भने दुईवटा सफल भए। यहाँ छ तलतिर छ, म आएँ लिएर। साथी काँटी माग्दै हुनुहुन्छ,
तुफान लिएर जानु यस्तो छ र।
त फोन पनि आउँछ, पुरा प्याक के साथीहरू, अहिलेको समयमा त पुरा प्याक के काममा।
कन्टेन्ट गर्नेलाई बन्द गर्नुहोस् क्या।
हजुर
कन्टेन्टलाई बन्द गर्नुहोस्।
ए ल, अब यहाँ हाम्रा अब यताको साथीहरूलाई पनि यसो अपडेट दिनुपर्छ के। ल साथीहरू, अर्को भिडियोमा फेरि हामी भेटौँला, तब तकको लागि भिडियोबाट बाई बाई।